म भूपाल राई, पानबारी सामुदायिक वनको अध्यक्ष। यो जुन अहिले बिरुवा लिएर हामीले चाहिँ राखिरहेको छौँ यो पानबारी सामुदायिक वनको कम्पाउन्डभित्र, यो बिरुवा चाहिँ कहाँबाट ल्यायो भन्दाखेरि हामीले सब वन डिभिजन कार्यालय पाँचकन्यासँग समन्वय गरेर हामीले यो मेवाको बिरुवादेखि लिएर चाहिँ चिउरीदेखि लिएर हरेक बिरुवाहरू ल्याएर चाहिँ हामीले अहिले आज 2021 साल 4 महिना 30 गते अहिले वितरण गर्ने गरिरहेका छौँ उपभोक्तालाई। उपभोक्तालाई काठ र दाउराहरू मात्रै नदिएर, घाँसहरू मात्रै नदिएर चाहिँ एउटा यो चाहिँ फलफुलको पनि एउटा चाहिँ बिरुवाहरू प्रत्येक घरलाई चाहिँ वितरण गर्ने गत साल पनि गरेका थियौँ र यो साल पनि हामीले चाहिँ त्यहीलाई नै निरन्तरता दिँदै हामीले चाहिँ यो बिरुवा वितरण गर्न लागिरहेका छौँ।
यो कति बिरुवा अनि कति उपभोक्तालाई वितरण गर्नुहुन्छ?
हाम्रो लगभग 702 घर उपभोक्ता हो। अहिले हामीले लगभग 1500देखि माथि बिरुवा चाहिँ वितरण गर्न लागिरहेका छौँ।
तपाईँले नै कुनै समय यसभन्दा अगाडि 2-4 महिना अगाडि चाहिँ एक घर एक उपभोक्ता एक बिरुवा अभियान ल्याउनु भएको थियो नि, त्यो अभियान अन्तर्गत हो यो निरन्तरता?
हजुर, हो, यो निरन्तरता त्यसलाई नै निरन्तरता दिँदै आज यो अहिले चाहिँ यो आज 30 गते, साउनको 30 गते चाहिँ आज चाहिँ यो वितरण गर्न लागिरहेको।
तपाईँले सामुदायिक वनको अध्यक्ष भइसकेपछि त्यस्ता योजनाहरू अलिक नवीनतम खालका योजनाहरू ल्याउनु भएको छ। त्यो एक उपभोक्ता एक बिरुवा अभियान कहाँ पुग्यो?
हजुर,
एक उपभोक्ता एक बिरुवा अभियान कहाँ पुग्यो?
अहिले चाहिँ अब यो भन्नुपर्दाखेरि अहिले निकै पोहोरको वितरणले चाहिँ निकै अहिले सबै उपभोक्ताहरू खुसी हुनुभएको छ र अहिले यो चाहिँ यो हाइब्रिड मेवाको बिरुवा चाहिँ अहिले एक घर एक बिरुवाले निकै नै यसले चाहिँ निकै उपभोक्ताहरू निकै उत्साहित हुनुहुन्छ र अहिले लिनुको लागि सबै उपभोक्ताहरू आइ पनि राख्नु भएको छ।
उत्साहित हुनु।
नमस्ते, सबै देखिराख्नुहुन्छ है।
तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो पानबारी सामुदायिक वन उपभोक्ता समूहको कार्यालय हो। उपभोक्ताहरू सामुदायिक वनले चाहिँ यो बिरुवा उपलब्ध गराएपछि बिरुवा लिनका लागि आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ मेवाको बोटहरू सामुदायिक वनको अध्यक्ष बिहानैदेखि यो उपभोक्तालाई वितरण गर्नका निम्ति बिरुवा वितरण गर्नका निम्ति खटिराख्नु भएको छ। मेवाको बोट, हाइब्रिड मेवाको बोट तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। सामुदायिक वनले 1500 हाइब्रिड मेवाको बिरुवा चाहिँ यसरी उपभोक्ताको लागि दिनका निम्ति वितरण गर्ने तयारी गरेको छ। सामुदायिक वनका पदाधिकारीहरू यहाँ चाहिँ उपभोक्ताहरू बिरुवा लिएर, अनि यो तपाईँले वनबाट बिरुवा पाउनुभयो है, तपाईँको नामसहित भनिदिनु न।
हजुर हजुर। मेरो नाम चाहिँ गोपाल प्रसाद चापागाई।
के के बिरुवा लानुभयो तपाईँले?
चिउरी, अमला, मेवा, लप्सी।
ए, अब यो लगेर रोप्नुहुन्छ।
हजुर।
कस्तो लाग्छ यो सामुदायिक वनले तपाईँहरूलाई यसरी चाहिँ बिरुवा?
होइन, खुसी खुसी नै छौँ हामी, किनभने आफ्नो बिरुवा, त्यो बिरुवाहरू लगेर हुर्कायो बढायो होइन, फल दिन्छ, पछि खायो, भविष्यका लागि पनि काम दियो।
हस् हस्, धन्यवाद।
आफूले नभए पनि छोराछोरीले खान्छन्।
हस् हस्। तपाईँहरू दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ, यहाँ मेवाको बिरुवाहरू लगायत अन्य फलफुलका बिरुवाहरू वन उपभोक्ता समूहले उपभोक्ताको लागि यसरी उपलब्ध गराएको छ। यो चाहिँ उदाहरणीय कार्य हो। सामुदायिक वनले खास गरी उपभोक्ताको निम्ति एक उपभोक्ता एक बिरुवा अभियान पनि चलाउँदै आएको छ। सोही अभियान अन्तर्गत पानबारी सामुदायिक वनले यो बिरुवा वितरण कार्यलाई निरन्तरता दिएको, उपभोक्ताको लागि निशुल्क रूपमा बिरुवा उपलब्ध गराउँदै आएको छ। पानबारी सामुदायिक वन उपभोक्ता समूहको गठन 2057 साल 10 महिना 6 गते भएको तपाईँहरू यहाँ शिलालेखमा देख्न सक्नुहुनेछ। यो चाहिँ शिलालेख हो, स्मारक बनाएर राखिएको छ। यहाँ चाहिँ त्यो बेलाका संस्थापक कार्य समितिको नामावली, त्यसपछि निर्माण गर्नेहरूको नामावली यहाँ चाहिँ शिलालेखमा लिखित गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सामुदायिक वनको यो परिभवन हो, कार्यालय। यसरी पाँचकन्या पानबारी सामुदायिक वन एउटा उपभोक्ताको लागि नमुना रूपी काम गरेको छ। तपाईँहरूलाई म एउटा पानबारी सामुदायिक वनले अर्को नमुना रूपी काम गरेको पनि म यो दृश्यमा देखाउन चाहन्छु। यहाँ चाहिँ पानबारी सामुदायिक वनका यसभन्दा अगाडिको कार्य समितिले ट्री हाउस पनि निर्माण गरेको छ। त्यो ट्री हाउस देखाउनका निम्ति म यहाँहरू समक्षमा त्यो दृश्यलाई कैद गर्न लागिरहेको छु। अनि त्यही नयाँ कार्य समितिले सोही कुरालाई पनि निरन्तरता दिँदै आएको छ। अघिल्लो कार्य समितिले तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ माछा पालन पनि गरेको छ। माछा पालनको लागि यसरी पोखरी निर्माण गरेको छ। यो पोखरीमा माछा हालिएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो सामुदायिक वनले अब यहाँ चाहिँ पुनः फेरि पनि माछा लाउँदै आएको छ। यहाँ माछा हालिएको छ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। ट्री हाउस पनि रहेको छ। तपाईँहरू यो ट्री हाउस देख्न सक्नुहुनेछ। रुख छ, करमको रुख। करमको रुखमा फलामका सामग्रीहरूले बनाएर यहाँ चाहिँ ट्री हाउस निर्माण गरिएको छ। यो ट्री हाउस हेर्न र माथि चढेर चाहिँ यो पानबारीको दृश्यहरू, सम्पूर्ण दृश्यहरू देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो ट्री हाउसकोबाट पानबारीको दृश्य, पहाडका मनोरम दृश्यहरू तपाईँहरूले आँखाले देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो पानबारी सामुदायिक वन धरान 6 को हो र यहाँको उपभोक्ताहरू यसरी उपभोक्तालाई पदाधिकारीहरूले यसरी नमुना रूपी काम गर्दै जानुभएको छ। अब यहाँ पार्क बनाउने पनि लक्ष्य लिएको छ सामुदायिक वनले। यहाँ पार्क बनाइयो भने थप यो सामुदायिक वनको आकर्षण र सामुदायिक वनले आफ्नो उपभोक्ताको निम्ति गरेको कामहरूलाई पुरा गर्नेछ। बिहानैदेखि नामसहित है, अलिक साह्रो बोल्नु पर्यो।
नमस्कार, मेरो नाम चाहिँ म सुरेन मुदेल, पानबारी सामुदायिक वनको सहसचिव है।
उपभोक्ताको निम्ति यो खास गरी सामुदायिक वनमा रहेको उपभोक्ताको हितका लागि तपाईँहरूले गरेका गतिविधि के के छन्?
हामीले उपभोक्ताका लागि गस्ती चाहिँ तपाईँको घाँस दाउरा अलावा चाहिँ हामीले सरसफाइ कार्यक्रमहरू पनि गरेका छौँ है। प्रत्येक महिनाको 2 टाइम चाहिँ तपाईँको हाम्रो कार्य समिति र टोली नेताको गरी 5 गते र महिनाको 5 गते र 20 गते बैठक हुन्छ। सो 5 गते र 20 गते चाहिँ हामी गाउँबाट चाहिँ सिङ्गो हाम्रो टोली हाम्रो उपभोक्ताको माझबाट चाहिँ हामी फोहोर कलेक्सन गरेर चाहिँ डम्पिङ गर्ने काम गर्छौँ। अर्को कुरो हामीले चाहिँ वनबाट चाहिँ स्वास्थ्य शिविर पनि गरेका छौँ है। अब गाउँघरमा चाहिँ स्वास्थ्य शिविर गरेर सामुदायिक वनमा स्वास्थ्य शिविर गरेर अझ चाहिँ अलिक निमुखा अलिक गरिब चाहिँ परिवारमा चाहिँ हामीले घरमै गएर पनि दबाई औषधि पनि दिएका छौँ। अनि यसको अलावा हामीले अब बोट बिरुवा, फलफुलका बोट बिरुवाहरू जस्तो तपाईँको अर्ग्यानिक चाहिँ मेवाहरू भए, चिउरीहरू, उन्नत जातका बिरुवाहरू पनि लिएर उपभोक्ताको माझमा हामीले बाँडिरहेछौँ।
Thank you.